एउटा यस्तो सडक जहाँ यात्रा गर्नु भनेको सिधै मृत्युको मुखमा जानु हो। अनि यहाँको प्रत्येक मोडमा चालकको एउटा सानो गल्तीको सजाय सिधै हजारौं फिट तल बगिरहेको त्रिशुली नदी हो। हेर्दा जापानको कुनै आधुनिक सडक जस्तो देखिने, तर यसको सुन्दरताभित्र लुकेको छ एउटा भयानक खतरा। यहाँ यति धेरै मोडहरू रहेका छन् कि गाडी थोरै मात्र गतिमा भए पनि अनियन्त्रित भएर पल्टिने वा अर्को गाडीसँग ठोक्किने धेरै सम्भावना हुन्छ। नेपालको अर्को एउटा यस्तो सडक जहाँ अचानक पहाडबाट चट्टान खस्छ र सेकेन्डभरमै गुदिरहेका गाडीलाई सिधै बगिरहेको नदीमा फालिदिन्छ। यी हुन् नेपालको सबैभन्दा खतरनाक 10 सडक मार्ग, जुन यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। नम्बर 1, कर्णाली राजमार्ग। सुर्खेत दैलेख कालीकोट हुँदै जुम्ला जोड्ने 232 किलोमिटर लामो यो सडक सन् 2007 मा गाडीहरू चल्ने गरी सञ्चालनमा ल्याइएको थियो। कर्णाली क्षेत्रका नागरिकहरूका लागि यो सडक विकासको वरदान बन्नुपर्ने, तर फितलो इन्जिनियरिङ, कडा चट्टानी भिर र मर्मतको अभावले आज यो सडक मृत्युको मार्गको रूपमा प्रसिद्ध बनेको छ। यहाँको सडकहरू यति साँघुरो छन् कि दुईवटा गाडीहरू आम्ने सामने हुँदा एउटा गाडीले कयौं मिटर पछाडि सार्नुपर्ने हुन्छ। विशेष गरी वर्षायाममा यो सडकमा यात्रा गर्नु भनेको मृत्युलाई बोलाउनु जस्तो हो। कति बेला माथिबाट पहाडहरू खस्छ कसैलाई थाहा हुँदैन। सुक्खा मौसममा पनि यहाँ अचानक ढुङ्गा खस्ने समस्याले धेरै यात्रुहरूको ज्यान ल्याइसकेको छ। कर्णाली राजमार्ग 8 देखि 10 घण्टाको यात्रा तय गर्नुपर्ने, तर यस सडकका कारण कहिलेकाहीँ 2-3 दिनसम्म लाग्ने गर्दछ। यस राजमार्गमा रातिको समय गाडीहरू चलाउन पूर्ण निषेध गरिएको छ, किनकि एउटा सानो निन्द्रा वा झुक्क्याउने मोडहरूले सिधै जीवन समाप्त पारिदिन्छ। यहाँको प्रत्येक मोडमा चालकको एउटा सानो गल्तीको सजाय सिधै हजारौं फिट तल बगिरहेको कर्णाली नदीमा हुन्छ। नम्बर 2, बीपी राजमार्ग। हेर्दा विदेशको कुनै आधुनिक सडक जस्तो देखिने नेपालकै सबैभन्दा सफा र सुन्दर रहेको यस बीपी राजमार्गको सिन्धुली खण्डको भित्र पनि एउटा भयानक खतरा लुकेको छ। यहाँको प्रत्येक 50 मिटरमा एउटा कडा घुम्ती रहेको छ, जसमा एउटा सानो मिस्टेकले गाडी सिधै सुनकोशी नदीमा खस्न सक्छ। पहाडी भूगोल र साँघुरो संरचनाका कारण यो सडक तीव्र गतिका गाडीहरूका लागि एउटा ठूलो पासो बनेको छ। यो राजमार्गमा चल्ने चालकहरूले एक सेकेन्डका लागि पनि स्टेरिङबाट हात हटाउन पाउँदैनन्। यहाँ यति धेरै मोडहरू रहेका छन् कि गाडी थोरै मात्र गतिमा भएन भने अनियन्त्रित भएर उल्टिने वा अर्को गाडीसँग ठोक्किने धेरै सम्भावना हुन्छ। बीपी राजमार्गको यस सिन्धुली खण्डको अर्को डरलाग्दो पक्ष भनेको यहाँ रहेको डरलाग्दो पहाड र अर्कोतिर बगिरहेको सुनकोशी नदी हो। यदि यहाँ गाडी दुर्घटना भयो भने सिधै नदीमा खस्ने जोखिम हुन्छ, जहाँबाट मानिसहरूको उद्धार गर्न समेत निकै कठिन मानिन्छ। साथै वर्षायाममा यहाँको खहरे खोलामा आउने बाढी र लेडोले गुदिरहेका गाडीहरूलाई समेत बगाउने गर्छ। नम्बर 3, पृथ्वी राजमार्ग। नेपालको राजधानी काठमाडौँलाई देशको बाँकी भागहरूसँग जोड्ने मुख्य लाइफलाइन हो पृथ्वी राजमार्ग। यसको एउटा यस्तो सडक रहेको छ जहाँ पुगेपछि यात्रुहरूको साटो जाने गर्दछ। यहाँ कति बेला आकाशबाट ढुङ्गा बर्सिन्छ र कति बेला सिङ्गो पहाड नै खस्छ कसैलाई थाहा हुँदैन। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौँ पृथ्वी राजमार्गको मुगलिङ सडक खण्ड, जसलाई नेपालकै सबैभन्दा डेन्जर जोन मानिन्छ। दैनिक 20,000 भन्दा बढी सवारी साधन गुड्ने यो नेपालको सबैभन्दा व्यस्त सडक खण्ड हो। तर वर्षायाम सुरु हुनासाथ यही सडक हजारौं यात्रीहरूका लागि एउटा त्रासको बन्धक बन्ने गर्छ। यहाँ सामान्य पानी पर्दा पनि माथिबाट लेडो र ठूला ढुङ्गाहरू खस्छन्। कतिपय ठाउँमा त घाम लागेको बेला पनि अचानक पहाड खसेर गुडिरहेका गाडीहरू पुरिएका उदाहरण पनि छन्। लामो समयसम्म निर्माण कार्य नसकिँदा हिउँदमा धुलो र वर्षामा हिलोको साम्राज्य हुन्छ। साथै पहिरो वा दुर्घटनाका कारण यहाँ घन्टौसम्म जाम हुने सामान्य कुरा हो। मुगलिङ सडक खण्डको अर्को डरलाग्दो यथार्थ यसको तल रहेको त्रिशुली नदी हो। तीव्र गति वा ओभरटेकका कारण नियन्त्रण गुमाएका गाडीहरू सिधै तल त्रिशुली नदीमा खस्छन्। नदीको तीव्र बहाव र गहिराईका कारण दुर्घटनामा परेका गाडी र यात्रुहरू महिनौसम्म फेला नपरेको हामी वर्षौंदेखि सुन्दै आएका छौँ। नम्बर 4, बेनी जोमसोम मुस्ताङ सडक मार्ग। यो भन्दा पहिले यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरी हजुर बस्ने ठाउँको नाम कमेन्ट बक्समा भनिदिनुहोस्। नेपालको अर्को एउटा यस्तो सडक जहाँ हिउँले ढाकेका मनमोहक हिमालहरू छन् भने अर्कोतिर सिधै पाताल पुर्याउने गहिरो भिरहरू हो। दर्शकवृन्द, मुक्तिनाथ र मुस्ताङ जाने एकमात्र सडक मार्ग बेनी जोमसोम मुस्ताङ सडक खण्ड, जसलाई विश्वकै सबैभन्दा खतरनाक सडकहरूमध्ये एक मानिन्छ। बेनीको म्याग्दीदेखि मुस्ताङको जोमसोम जोड्ने यो करिब 76 किलोमिटर लामो सडक खण्ड हिमाली क्षेत्रको लाइफलाइन हो। हिमाली फेदी र कालीगण्डकी नदीको किनारै किनार बनेको यो सडकमा यात्रा गर्नु कुनै ठूलो युद्ध जित्नुभन्दा कम चाहिँ छैन। वर्षायाममा आउने प्रसिद्ध रूपसे झरनाको बाढीले यहाँको सडक र पुल समेत बगाइदिन्छ, जसको कारण यात्रुहरू हप्तौसम्म बीच बाटामै अलपत्र परेका हुन्छन्। साथै यहाँका पहाडहरू खुकुला भएका कारण घाम लागेको बेला पनि अचानक माथिबाट ठूला चट्टान खस्ने र गुदिरहेका गाडीमा लागेर धेरै गाडीहरू कालीगण्डकी नदीमा विलीन भइसकेका छन्। त्यसमाथि जोमसोम क्षेत्रमा दिउँसो चल्ने तीव्र गतिको आँधी बेहेरीले साना गाडी र मोटरसाइकलहरूलाई नियन्त्रण गुमाउन बाध्य बनाउँछ। यो सडकमा सामान्य कार वा साना गाडी लैजाने सोच्नु पनि ठूलो भुल हुन्छ। नम्बर 5, सिद्धार्थ राजमार्ग। नेपालको अर्को एउटा यस्तो सडक खण्ड जहाँ सफा वातावरण हुँदा पनि अचानक पहाडबाट चट्टान खस्छ र सेकेन्ड भरमै कुदिरहेका गाडीहरूलाई सिधै तिनाउ नदीमा खसालिदिन्छ। यो हो सिद्धार्थ राजमार्गको कुख्यात सिद्ध बाबा सडक खण्ड, जसलाई पाल्पा बुटोल क्षेत्रको डेथ ट्र्याप पनि भनिन्छ। सिद्धार्थ राजमार्गले तराईको बुटोललाई पहाडी जिल्ला पाल्पा, गुल्मी, स्याङ्जा हुँदै पोखरासम्म जोड्छ। तर बुटोलबाट पाल्पा छिर्ने बित्तिकै सुरु हुने यो सडक खण्ड इतिहासकै सबैभन्दा बढी ज्यान लिने सडक खण्ड बनेको छ। यहाँ पहिरो आउन वर्षायाम कुर्नु पर्दैन। हावा चल्दा वा साना चराहरू मात्र बज्दा पनि माथिबाट 5000 किलो भन्दा बढी ओजनका चट्टानहरू सिधै सडकमा खस्छन्। माथिबाट ढुङ्गा खस्दा गाडी जोगाउन न त दायाँ मोडिने ठाउँ छ न त बायाँ। चालकहरूले थोरै मात्र स्टेरिङ काट्दा पनि गाडी सिधै तल तिनाउ नदीमा खस्ने जोखिम हुन्छ। तर अहिले नेपाल सरकारले यसै जोखिमपूर्ण सडक खण्डको विकल्पको रूपमा यहाँ सिद्धबाबा सुरुङ मार्ग निर्माण गरिरहेको छ, जुन 7 अर्ब 34 करोड रुपैयाँको लगानीमा 1126 मिटर लामो सुरुङ मार्ग निर्माण भएको छ। नम्बर 6, पासाङ लामु राजमार्ग। नेपालकै पहिलो महिला सगरमाथा आरोही राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको नाममा बनेको यो सडक नेपाल र चीन बीचको सबैभन्दा मुख्य व्यापारिक नाका रसुवागढी पुग्ने एकमात्र लाइफलाइन हो। तर 2072 सालको विनाशकारी महाभूकम्पपछि यो सडक खण्डको भूगोल यति कमजोर भएको छ कि सामान्य वर्षा मात्र हुँदा पनि यो अन्तर्राष्ट्रिय राजमार्ग हप्तौसम्म बन्द हुने गर्दछ। यो सडक खतरनाक हुनुको कारण रसुवाको राम्चेभिर र बनुवा घुम्ती यस्ता ठाउँ हुन् जहाँ कति बेला पहाड भट्किन्छ कसैलाई थाहा हुँदैन। वर्षायाममा यहाँको सडकको सतह नै तल बगिरहेको त्रिशुली नदीतिर भाँसिने र ढसिने गर्दछ, जसले गर्दा सयौं गाडी र कन्टेनरहरू बीच बाटोमै अलपत्र पर्ने गर्छन्। साथै हिउँदमा बाक्लो कुहिरोले गर्दा 10 मिटर अगाडिको बाटो पनि देखिँदैन अनि बर्सातमा यो सडक खण्ड हिलोको दलदलमा परिणत हुन्छ। यो सडक नेपाल चीन व्यापारका लागि मात्र नभई प्रसिद्ध धार्मिक गोसाइकुण्ड जाने मुख्य राजमार्ग पनि हो। यहाँ चल्ने कन्टेनर र जीपका चालकहरू नेपालका सबैभन्दा अनुभवी ड्राइभरहरू मध्ये एक मानिन्छन्। नम्बर 7, बीपी नगर दिपायल सडक मार्ग। सुदूरपश्चिमको एउटा यस्तो सडक जसले तराई र पहाडको दूरीलाई आधा त घटायो, तर यसको कठिन भूगोल र कडा चट्टानी भिरले गर्दा आज पनि यस सडकमा चालकहरूको साटो जाने गर्दछ। हो दर्शकवृन्द, सुदूरपश्चिमको सबैभन्दा चुनौतीपूर्ण र खतरनाक मानिने बीपी नगर दिपायल सडक खण्ड विगत लामो समयदेखि निर्माण नभइसकेको यो सडक पूर्ण रूपमा कालोपत्रे पनि भएको छैन। बीपी नगरबाट अगाडि दिपायलतर्फको खण्ड आज पनि कडा पहाड र दुर्गम भूगोलका कारण उत्तिकै जोखिमपूर्ण दुर्घटनाग्रस्त मानिन्छ। यसको चट्टानी भूगोल र तीव्र घुम्तीका कारण साना गाडीहरू वा मोटरसाइकल चालकहरूले थोरै मात्र सन्तुलन गुमाएमा सिधै 100 मिटर तल खाल्डोमा खस्ने ठूलो जोखिम भइरहन्छ। कतिपय मोडहरूमा गाडी पास हुन नसक्ने गरी सडक साँघुरो भएकाले ओभरटेक गर्न खोज्नु यहाँ आत्महत्या गर्नु जस्तो हो। यदि हजुर पनि बीपी नगर दिपायल खण्ड मार्ग भएर यात्रा गर्दै हुनुहुन्छ वा गर्न चाहनुहुन्छ भने हतारमा भन्दा सुरक्षालाई पहिलो प्राथमिकता दिनुहोस्। नम्बर 8, जय पृथ्वी राजमार्ग। नेपालको अर्को एउटा यस्तो राजमार्ग जहाँको यात्रा सुरु गर्नु अघि यात्रुहरू सकुशल घर फर्कन पाऊ भन्दै भगवानसँग प्रार्थना गर्छन्। यहाँ कति बेला पहाड खस्छ अनि कति बेला सडकै बगेर सेती नदीमा विलीन हुन्छ। यो राजमार्ग हो बझाङ जिल्ला जोड्ने एकमात्र जय पृथ्वी राजमार्ग, जसलाई सुदूरपश्चिमकै खतरनाक सडकहरूमध्ये एक मानिन्छ। जय पृथ्वी बहादुर सिंहको नाममा नामाकरण गरिएको यो राजमार्ग बैतडीको खोडपेदेखि बझाङ चैनपुरसम्म 108 किलोमिटर लामो रहेको छ। सेती नदीको तीव्र बहावले सडकको जग नै कटान गरिदिने भएकाले यहाँको सडक सधैँ ढसिने र भाँसिने जोखिममा रहन्छ। वर्षौंदेखि राम्रोसँग मर्मत नहुँदा धेरैजसो सडकको कालोपत्रे उम्किसकेको छ। हिउँदमा बाक्लो धुलोका कारण अगाडिका गाडी र मोडिने ठाउँ देखिन्न। साथै वर्षायाममा यो सडक हिलोको दलदल बनेको हुन्छ, जहाँ साना गाडीदेखि लिएर ठूला ट्रक, बसहरू समेत घन्टौसम्म फस्ने गर्छन्। नम्बर 9, कोशी करिडोर। भारत र चीनलाई सबैभन्दा छोटो दूरीमा जोड्ने यो कोशी करिडोर उत्तरी हिमाली खण्डमा 390 किलोमिटर लामो रहेको छ। यहाँको डरलाग्दो चट्टान र गहिरो भिर देख्दा जो कसैको पनि साटो जान्छ। विराटनगरको समथर मैदानदेखि सुरु भएर भेडेटार धनकुटा हुँदै हिमाली भेगसम्म पुग्ने यो कोशी करिडोर पूर्वी नेपालको लाइफलाइन हो। सङ्खुवा सभाको खाँडबारीदेखि किमाथाङ्कासम्मको 162 किलोमिटर सडक खण्ड यस राजमार्गको विकट सडक मार्ग हो। विशेष गरी सङ्खुवा सभाको मकालु र भोटखोला खण्डमा आउने आकस्मिक बाढी र पहिरोले कतिपय ठाउँमा सिङ्गो सडकको निशानी नै मेटाइदिन्छ। यहाँ नयाँ खनिएका सडक खण्ड पनि यति साँघुरो भिरालो छन् कि थोरै मात्र गाडीको गति बढी भएमा सिधै हजारौं फिट तल अरुण नदीमा खस्ने सम्भावना रहन्छ। नम्बर 10, मेची राजमार्ग। नेपालकै सबैभन्दा प्रसिद्ध धार्मिक स्थल पाथिभरा दर्शन गर्न जाने यो मेची राजमार्गको ताप्लेजुङ खण्ड, जहाँ वर्षायाम सुरु हुन साथ यो सडक यात्रीहरूका लागि त्रासको बन्धक बन्छ।
यो सडक विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा अनि प्रसिद्ध पाथिभरा मन्दिर जाने एकमात्र सडक पनि हो। मेची राजमार्गमा पर्ने हेवा खोला र तमोर नदीका सहायक खोलाहरूमा आउने आकस्मिक बाढीले पुल बगाउँदा ताप्लेजुङ जिल्ला नै देशको अन्य हिस्साबाट हप्तौसम्म टाढा रहने गर्दछ। मौसम, भूगोल र हिमाली भेग नजिक भएकाले हिउँद र वर्षा दुवै समयमा यहाँ बाक्लो कुहिरोले ढाकिएको हुन्छ, जसले गर्दा 5 मिटर अगाडिको बाटो नदेखिने अनि साँघुरो सडक, त्यसमाथि कतिपय ठाउँमा सुरक्षाका लागि पर्खालहरू छैनन्। भिरबाट नियन्त्रण गुमेमा गाडी सिधै तमोर नदीको खाल्डोमा खस्ने डर भइरहन्छ। दर्शकबिन, आजको भिडियो यति नै। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो मन परेमा साथीहरूसँग सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।